यहाँहरू सम्पूर्णलाई नमस्कार। आज हामी चाहिँ कक्षा 8मा रहेर सामाजिक विषयको चाहिँ नागरिक चेतना, कर्तव्य र अधिकारको केही प्रश्न म देवेन्द्र भाइलाई गर्न गइराखेको छु र कतिको जवाब दिन्छ भन्ने, कतिको सही उत्तर दिन्छ भन्ने मूल्याङ्कन चाहिँ सबैजनाले गर्नु पर्यो साथीहरू। र देवेन्द्र, रेडी?
रेडी।
संविधान भनेको के हो?
संविधान भनेको देशको मूल कानुन हो।
हो, देशको मूल कानुन हो। त्यसपछि सुशासन भनेको के हो?
सुशासन भनेको जवाबदेही, पारदर्शी र भ्रष्टाचार मुक्त शासन नै सुशासन हो।
समावेशीकरण भनेको के हो?
समावेशीकरण भनेको पिछडिएको वा पछाडि पारिएको जाति, वर्ग, धर्म, लिङ्ग आदिलाई देशको मूलधारमा ल्याउनु नै समावेशीकरण हो।
Very good. त्यसपछि चाहिँ नेपालको कार्यकारिणी अधिकार कसमा निहित हुन्छ?
प्रधानमन्त्रीमा
वा सङ्घीय सरकारमा, होइन त? त्यसपछि चाहिँ अर्को प्रश्नमा चाहिँ के छ भने नेपालका तीन तहका अदालत कुन कुन हुन्?
सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत।
नेपालमा कहिले गणतन्त्रको घोषणा गरिएको हो?
2065 जेठ 15 गते।
त्यसै गरी नेपालमा कति तहका अदालत कुन कुन हुन्? कति तहको अदालत हो र कुन कुन हुन्?
सर्वोच्च अदालत, जिल्ला अदालत र सर्वोच्च, उच्च र जिल्ला अदालत।
तीन तहको हो र सर्वोच्च, उच्च र जिल्ला, होइन त? त्यसपछि चाहिँ वर्तमान नेपालको जुन संविधान छ कहिले जारी भयो, जारी मिति?
2072 असोज 3 गते।
Very good. त्यसै गरी यसमा कति धारा, कति भाग र कति अनुसूचीहरूको व्यवस्था रहेको छ?
धारा 308, अनुसूची 9, 35 भाग।
Very good. अनि त्यसै गरी चाहिँ अब अर्को सेवा प्रवाह भनेको के हो?
सेवा प्रवाह भनेको सेवा प्रदान गरिने हो।
भेरी सर्ट भयो, त्यो पनि ठिकै छ। र नेपालमा कति तहका सरकारहरू छन् र तिनीहरू कुन कुन हुन्?
नेपालमा तीन तहका सरकारहरू छन्: सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार।
ल, अब अर्को अन्तिम क्वेसन के छ भने प्रतिनिधि सभा र राष्ट्रिय सभामा कति कतिजना चाहिँ सदस्यहरू हुन्छन्? प्रतिनिधि सभा र राष्ट्रिय सभामा।
प्रतिनिधि सभामा 275, राष्ट्रिय सभामा 59 जना।
Very good. अनि राष्ट्रिय सभामा? त्यसमा चाहिँ के हुन्छ भने प्रतिनिधि सभामा चाहिँ समानुपातिकबाट 110 जना र प्रत्यक्ष निर्वाचितबाट चाहिँ 165 जना, टोटल चाहिँ 275 भयो।
75।
अनि त्यसपछि चाहिँ राष्ट्रिय सभामा चाहिँ प्रत्येक प्रदेशबाट 8 जना र 7वटा प्रदेश 8 7 56 भयो। अनि त्यसपछि 3वटा के हुन्छ त राष्ट्रपतिबाट मनोनित हुन्छ।
मनोनित।
त्यसमा चाहिँ एकजना के हुनुपर्छ? अनिवार्य महिला हुनुपर्छ।
महिला।
र अर्को क्वेसन चाहिँ नेपालमा कहिले गणतन्त्रको घोषणा गरिएको हो?
गणतन्त्रको 2065 जेठ 15 गते।
त्यसै गरी चाहिँ गणतन्त्रको घोषणा पनि भयो, होइन? अब चाहिँ के छ भने यस संविधान जुन छ नि त्यसमा नागरिकको कर्तव्य कतिवटा रहेको छ?
हजुर। चारवटा।
नागरिकको कर्तव्य कतिवटा छन् त?
चारवटा।
चारवटा रहेको छ, होइन त? त्यसै गरी चाहिँ प्रतिनिधि सभामा चाहिँ के हुन्छ त? सभामुख र उपसभामुख र हालको चाहिँ सभामुख र उपसभामुखको नाम के के हुन्?
सभामुखको DP Aryal, उपसभामुखको Ruby Thakur.
DP Aryal, Ruby Thakur. Very good. ल साथीहरू, तपाईँहरू कृपया कमेन्ट मार्फत भन्नुहोला कुन कतिको सही छ, कुनै मिस्टेक छ भने यसको चाहिँ प्रतिक्रिया कमेन्ट मार्फत चाहिँ दिनुहोला। हस् त, धन्यवाद।